नमस्कार, कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि उम्मेद्वार हुँदा सभासदहरूले गरेका बाचा र विजयी भइसकेपछि गरेका कामका पाटा खोतल्ने कार्यक्रम सभासद संवादमा आज हामीसँग रूपन्देही क्षेत्र नम्बर 2 का सभासद दीपक बोहरा हुनुहुन्छ, जो राप्रपाका तर्फबाट सभासद हुनुभएको हो। नेपालको राजनीतिमा निकै लामो समयदेखि चर्चामा रहँदै आउनुभएका दीपक बोहरासँग आज हामी उहाँका मतदाता प्रतिस्पर्धीका गुनासा र अपेक्षासहित उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुनै एउटा काम भनिदिनुहोस् जुन तपाईँले यो बीचमा गर्व गर्न लायक गरेको हुनुहुन्छ।
अब पहिलो कुरा त तत्कालै म जितेर आइसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा धेरै लामो चर्चा परिचर्चा भइरहेको थियो, बन्न सकेका थिएन या टेन्डर स्वीकृति हुन सकेका थिएन या अगाडि बढ्न सकेका थिएन। अहिले यो अन्तर्राष्ट्रिय विमानस्थल टेन्डर भएर स्वीकृत भएर अब चाहिँ के भने काम हुने उसमा गइसकेका छ, सर्वेको काम सुरु भएको छ पहिलो। र दोस्रो यो सेज जुन कि स्पेसल इकोनोमिक जोन भनिन्छ, यो 8 वर्ष 9 वर्षदेखि अड्केर बसिराखेको थियो, जो नेपालको पहिलो यस्तो किसिमको प्रयोग हो। यद्यपि देशमा 10-12 वटा बन्ने प्रक्रियामा छन्, नेपाल सरकारको योजना छ, तर पहिलो सेज यो स्पेसल इकोनोमिक जोन जुन विशेष आर्थिक क्षेत्र जुन बन्नुपर्ने थियो त्यो सञ्चालन नभएको अवस्था थियो र अहिले भइरहेको सेजको पनि उद्घाटन भएको छ।
विशेष आर्थिक क्षेत्र,
यो दुईटा काम चाहिँ यदि तपाईँले एकैचोटिमा यो आउने बित्तिकै के भयो भनेर भन्नुहुन्छ भने यो दुईटा। र तेस्रो सिद्धार्थ नगरपालिका के अरे त्यहाँका नालाहरू बाटोहरूलाई अपग्रेड गर्ने कुरा यो चाहिँ छलफल चलिराखेको थियो र अहिले आएर त्यसको पनि टेन्डर भएर अब काम सुरु हुने अवस्था छ।
म तपाईँले भोट माग्दै गर्दा गरेको बाचा मलाई यसकारण भोट दिनुहोस् भनेर भनिराखेको अवस्थाको दृश्य देखाउँछु। तपाईँले कति पुरा गर्नुभयो एकैछिन हेरौँ।
प्रथम त यो क्षेत्र 2 नम्बर क्षेत्र अहिलेसम्म नि विकासका कुनै पनि गतिविधि बढ्न सकेनन्। संविधान सभाको चुनाव हुँदाहुँदै पनि यो विगतका संविधान सभाबाट संविधान लेख्न नसकिएको कुरा यो चार दलको चाहिँ मनोमानी पूर्ण ढङ्गले एउटा सिन्डिकेट बनाएर एउटा चाहिँ के भने यो संविधान नलेखिएको कुरा सर्वविदितै छ। त्यसका साथसाथै जनताको चाहना यो क्षेत्रको विकास कुनै पनि प्रकारले यो विगत 20 वर्षमा कहिले पनि आउन सकेन। यहाँका बाटा घाटा, बिजुली, पानी, खाद कुनै पनि समस्याको समाधान हुन सकेन र आज जनताको चाहना विकासमा छ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्छौं, विमानस्थलको हालत कुनै पनि प्रकारले बन्न सकेको छैन। हामी भारतबाट आयात हुने 50% यो चाहिँ सम्पूर्ण वस्तुहरू यहाँबाट आयात हुन्छ, तर यसको कुनै उपलब्धि यस क्षेत्रको जनताले पाएको छैन। त्यसकारण 2 नम्बरको जनता अहिले विकासको लागि भोको छ र मेरो उम्मेदवारी त्यो विकासको भोकलाई मेटाउनको लागि भएको।
दीपकजी, तपाईँ भन्न सक्नुहुन्छ भोक मेटाए?
अब म पहिलो चाहिँ मैले बोलेका तिनवटा कुरा मैले यहाँ चाहिँ मलाई सुनाइयो भिजुअल। एउटा मैले भनिहालेँ लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा हाम्रो ज्यादै जनचाहना थियो, अहिले अब 2017 सम्ममा यो बनिसक्छ, 2017 मेरो कार्यकालभित्रमा बनिसक्छ।
कहिलेसम्म बनिसक्छ भनेपछि तपाईँको कार्यकालभरिमा त्यो बनिसक्छ, इन्टरनेसनल एयरपोर्ट बनिसक्छ।
हजुर। अब रह्यो चाहिँ दोस्रो कुरा मैले जुन भनेको थिएँ कि मतलब चाहिँ के अरे यो संविधानको बारेमा संविधान चार दलको सिन्डिकेटबाट लेख्न सकिएको थिएन र अहिले चाहिँ संविधान लेख्नुपर्छ भन्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस र एमाले र दुईजना स्वतन्त्र सांसद र हाम्रो पासवानजीको पार्टी हामीले मिलेर एउटा चाहिँ अवधारणा पत्र, सबैको सहमतिको अवधारणा पत्र हामीले बाबुरामजीको के अरे चाहिँ समितिलाई हामीले बुझायौँ। हामीले निर्वाचित प्रधानमन्त्री संसदबाट कार्यकारी प्रधानमन्त्री छानिनुपर्छ भनेर हामीले भनेका थियौँ। चारै दलले हामीले तिनै दल र यो चाहिँ मैले स्वतन्त्र र पासवानजीको पार्टी भन्यो, हामी सबैले यसलाई चाहिँ सहमत गरेर त्यो बुन्दा हालेका छौँ। दोस्रो जो महत्त्वपूर्ण कुरा थियो कि यो अदालतका चाहिँ अब प्रान्तहरू बन्छन्, सबै कुराहरू हुन्छन्, त्यसमा सर्वोच्चता कसको रहने भन्दाखेरि हामीले भनेका थियौँ सर्वोच्च अदालतको सर्वोच्चता रहनुपर्छ भन्ने, त्यो कुरा पनि यो अहिले अवधारणा पत्रमा आयो। तेस्रो, प्रान्त कतिवटा बन्नुपर्छ भनेर भन्ने अहम सवाल थियो। हामीले त्यसलाई के भनेका थियौँ भने 7वटा चाहिँ प्रान्त बन्ने र 2टा तराईको प्रान्त बन्ने भनेर हामीले भनेका थियौँ। यो अवधारणा पत्रमा हामीले 7वटा प्रान्त जसमा 2टा तराईको प्रान्त भनेर त्यो अवधारणा पत्र पनि हाल्यौँ। भन्ने भन्दा पनि
तपाईँले माथि चाहिँ एमालेसँग सहमति गर्नुभयो, तर तपाईँका प्रतिस्पर्धी भरत पोखरेल तपाईँले चिन्नुहुन्छ होला, नेकपा एमालेकै।
हजुर चिन्छु हो,
उहाँ भन्नुहुन्छ कि तपाईँले लोकतन्त्रको कुरा गर्नु भनेको लोकतन्त्रलाई व्यङ्ग्य हुन्छ भनेर एकैछिन हेरौँ।
आफ्ना प्रतिबद्धताहरू पुरा गरेर देखाउनुहोस् र जनताका बीचमा आएर स्वच्छ र स्वस्थ खालको प्रतिस्पर्धामा आउनुहोस्। कुनै यसमा छक्का पन्जाको कुरा छैन भन्ने सुझाव दिन चाहन्छु।
संविधान सभामा यो क्षेत्रको प्रतिनिधित्व गरेर गइरहँदा उहाँको भूमिकालाई कसरी निहालिराख्नुहुन्छ संविधान सभामा?
होइन, उहाँको भूमिका उहाँबाट संविधान बन्ने अपेक्षै मैले गर्न सक्दिनँ, किनभने संविधान सभाका निम्ति लडेका शक्तिहरू भनेका एमाले काङ्ग्रेस जस्ता प्रजातान्त्रिक शक्ति हुन्, जुन शक्तिका विरुद्धमा यहाँका राजनीतिक दलहरू लडे, जनता लडे सडकमा, जुन व्यवस्थाको पालक र पोषकको रूपमा उहाँहरू हुनुहुन्थ्यो 46 सालको आन्दोलनभन्दा पहिला, अनि उहाँबाट चाहिँ लोकतान्त्रिक संविधान आउँछ, गणतान्त्रिक संविधान आउँछ भनेर नेपाली जनताले विश्वास गर्ने कुरो वास्तवमा यो ठुलो व्यङ्ग्य हुन्छ, जनताका निम्ति अपमान पनि हुन्छ। उहाँबाट कुनै त्यस्तो संविधान, लोकतान्त्रिक संविधान जारी हुने सम्भावना मैले देख्दिनँ, किनभने उहाँ लोकतन्त्रको पक्षधर होइन, विगतमा होइन, प्रष्ट देखिएको छ, उहाँको भूमिका विगतको देखिएको छ। त्यसकारणले ती सबै कुराको समीक्षा नभइकन उहाँले सटक्क संविधान पस्केर दिने खालको कुरो आफैमा हाँसउठ्दो कुरो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी 13 सिट छ, निर्वाचित 3 जना छौँ। हामीले पस्केर त दिइसक्यौँ। उहाँकै यदि चाहिँ कुरालाई लिने हो भने हामीले संविधान बन्नुपर्छ भनेर एमाले, काङ्ग्रेस र राप्रपा मिलेर हामीले बाबुरामजीकोमा त दिइसक्यौँ। भनेपछि एक यो संविधान चाहिँ बनाउनु पर्छ भन्ने प्रतिबद्धता भएकै कारणले गर्दाखेरि हामीले लेखेर दियौँ र हामी तयार भयौँ।
भनेको परिवर्तनकारी शक्तिलाई माइनस गरेर तपाईँहरूले जुन हिसाबले दिनुभयो नि, यो बनाउन दिया कि बल्झाउन दिया भन्ने कुरा
अब होइन, यो हेर्नुहोस् न विषय होइन, यहाँ बल्झाउन दिया होइन। हेर्नुहोस्, यो चारवटा कुरामा अहिले पहिला बुझार के बुझ्नु पर्यो भने ल ठिक छ, यो तिनवटा शक्तिले यो संविधानको लागि खाका लिएर आए, अर्को पक्षले के खोजेको छ त्यो पनि त आउनु पर्यो। अब जहाँसम्म म विगतमा पञ्चायतमा थिएँ, मैले मान्छु, अहिले म चाहिँ निर्वाचन लडेँ, उहीँसित प्रतिस्पर्धा गरेँ, जनताले मलाई पत्याए। अब एकछिन 47 सालमा फर्कौँ, आन्दोलनपछि एउटा संविधान बन्यो, तीन शक्तिको बिचमा बन्यो, एमाले, काङ्ग्रेस र राजा। संविधान बनिसकेपछि के अभिव्यक्ति आयो भने जुन पार्टीमा उहाँ हुनुहुन्छ अर्थात् एमालेमा कि विश्वको सबभन्दा उत्कृष्ट संविधान भनेर आयो।
उहाँले आलोचनात्मक समर्थन गर्नुभएको थियो, त्यसरी उत्कृष्ट भन्नुभएको थिएन।
होइन सुन्नुहोस् न, आलोचनात्मक समर्थन गर्दा गर्दै पनि विश्वको सबभन्दा राम्रो संविधान भनेर आउनु भएको थियो। पछि परिस्थितिले उहाँहरूलाई यता ल्याएपछि उहाँहरूले यो कुरालाई मान्नुभयो। हामीले पनि 63 सालमा यो संविधानलाई मानेर, यसको चाहिँ स्पिरिटलाई मानेर, यो संविधानलाई चाहिँ अङ्गीकार गरेर हामी अगाडि बढेको शक्ति हो।
अब यो
त्यसकारण हाम्रो पास्ट पास्टै रहने, अन्य दलको चाहिँ पास्ट पास्ट नरहने भन्ने कुरा चाहिँ यो अन्यायपूर्ण कुरा हो।
तपाईँले यो भन्दै हुनुहुन्छ कि विगतबाट हामीले पाठ सिकेका छौँ, हामी हिजो जे जस्तो भयो नि लोकतन्त्रमा प्रतिबद्ध छौँ।
होइन, लोकतन्त्रमै अहिले हामी काम गरिराखेका छौँ। हामी संविधान बनाउनलाई हाम्रो सहमति जनायो र हामीले लिएर आयौँ,
अब माघ 8मा ट्वाक्क संविधान आउँछ कि आउँदैन?
आउनु पर्छ र आउँछ। अधिकतम सहमति गरेर अगाडि जाउँ भन्नको लागि संवाद गरौँ, छलफल गरौँ र त्यसलाई लिएर आउँ। यदि त्यो भएन भने के तपाईँ यो चाहिँ के भने अर्को 20 वर्ष कुर्नुहुन्छ? कुर्न सकिँदैन, नेपाली जनताले मान्दैन। त्यसकारण 8 गते संविधान ल्याउनु पर्छ। अब कुनको आधारमा ल्याउने भने तपाईँको संविधान ल्याउनको लागि संविधान सभामा बनाइएको नियम, संविधान सभाको नियमले के भन्छ भने बहुमती आधारमा यसलाई चाहिँ तपाईँले ल्याउनु पर्छ भन्छ, बहुमती आधारमा ल्याउने।
माघ 8 गते संविधान ल्याउनुपर्छ भन्नुभयो, आउला नआउला त्यो अर्को पाटो भयो। तर तपाईँका मतदाता भन्दैछन् कि हाम्रा सभासद फर्केर आएनन्,
अभी आया नहीं देखने के लिए। और उसके बाद जागीरी देने के लिए लड़के लोग को अभी कोई व्यवस्था नहीं बनाया। और उसके बाद बाटो देने के लिए, बनाने के लिए भी बोले थे, वो भी नहीं किया था। और जो सब वृद्धा लोग हैं उन लोगों को कोई व्यवस्था नहीं बनाया और नहीं देने के लिए बोला था। अब हमारे यहाँ 2 नंबर सबसे बसंतपुर गाँव से भी जीत करके गया, आया नहीं, तब से मुख नहीं दिखाया।
तपाईँ फर्केर पनि जानुभएछ, रोजगार दिन्छु भन्नुभएछ, त्यो पनि दिनुभएछ, मान्छेहरूलाई मुर्गा बनाउनु भएछ।
संविधान सभामा सभामुखले गरेको रुलिङ, म संसदीय दलको नेता पनि हो राष्ट्रिय प्रजातन्त्र पार्टीको, जिम्मेदार पदमा छु। यो रुलिङ उहाँले के गर्नुभएको छ भने यो एक वर्ष भनेको तपाईँहरूले संविधान बनाउनु पर्ने हुनाले तपाईँहरू काठमाडौँ नछोड्नुहोस् भनेर रुलिङ गरेको अवस्था हुँदा हुँदै पनि सायद मैले यो भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन। यदि मेरो बिल हेर्नुहुन्छ भने महिनाको 3 पटक गएको छु, महिनाको 3 पटक जिल्ला भ्रमण गरेको छु, चाहे त्यो बसन्तपुर होस्, चाहे त्यो बगा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ पटसरी होस्, मैले गाउँका कुराहरू गर्दैछु, चाहे त्यो के अरे चाहिँ तपाईँको हाटी बनगाई हो, हाटी फर्साटीगढ होस्, मदौलिया होस्, यी सबै गाविसहरूमा दोस्रो तेस्रो चक्कर मेरो भइसकेको छ।
त्यो वृद्ध मान्छे बसन्तपुरको मान्छेले कसरी ढाँट्नु होला त?
अब होइन, सुन्नुहोस्, उहाँले किन ढाँट्ने, ढाँट्नुहुन्न। अब कार्यक्रम भने त कस्तो हुन्छ भने जिल्लामा जाँदाखेरि, गाउँमा जाँदाखेरि कार्यक्रममा गइन्छ, भेटघाटमा गइन्छ, प्रसङ्गवश कहीँ भेट्न हुन सकेको हुन्छ। मैले यो यत्रो चाहिँ रुलिङ हुँदा हुँदै पनि यो बिचमा मैले चाहिँ त्यसरी चाहिँ मैले गएको मेरो रेकर्ड छ एक। र अर्को जहाँसम्म चाहिँ नोकरीका कुराहरू छन्, आजको डेटसम्म आइपुग्दाखेरि सैकडौँ युवाहरूलाई मैले जागिर लगाइदिइसकेको छु। उहाँको परेन होला आजको अहिलेको कुरा।
पञ्चायतकालको कुरा कि अहिलेको कुरा?
त्यसकारण चाहिँ अब अहिले होला उहाँको परेन होला, या उहाँसित मेरो एप्रोच भएन होला, या उहाँको कुरा मकहाँ आएन होला, त्यो फेरि त्यसलाई पनि छलफल गरिन्छ। तर मकहाँ आउने युवाहरूको लागि जहाँ जे सकिया छ त्यहाँ हाल्ने काम भएको छ र गरिँदैछ, गरिन्छ। अहिले चाहिँ
भनेपछि अहिले क्षमताको आधारमा होइन कि सोर्स फोर्सका आधारमा दीपक बोहराको सोर्स फोर्स छ, त्यही भएर
होइन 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 क्षमताको आधार र सोर्स सोर्समा भनेको अहिले खास गरी तराईका जनताहरू, मैले जुन कन्स्टिट्युएन्सीबाट म आएको छु, मेरो कन्स्टिट्युएन्सी मिश्रित कन्स्टिट्युएन्सी हो। एउटा ज्यादै सोझा साझा तराईका जनता, दुखी जनता, जसलाई धेरै कुराको मतलब चाहिँ के भने सहयोगको जरुरत छ, र एउटा अलिकता टाठा बाठा, राम्रा बोर्डिङमा पढेका, स्कुलमा पढेका, अलिक चलाक, एउटा ती जो कि मतलब चाहिँ एकदमै सोझो, बल्ल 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 गाउँबाट पास गरेर आएका, यस्ता यो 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 कमजोर वर्गको मानिसहरूलाई सहयोग गर्ने काम भएको।
एकजना महिला मतदाता हुनुहुन्छ, उहाँले तपाईँका बाचा सम्झाउँदै हुनुहुन्छ, एकैछिन हेरौँ।
भैरवा हुँदै बुटवल लुम्बिनी टलिबस सुरु गर्ने भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यसको सुरसारै अहिलेसम्म पनि भएको छैन। र विभिन्न हरियाली पार्कहरू भैरवामा चाहिँ विभिन्न हरियाली पार्कहरू तयार गर्छु भन्ने कुराहरू पनि आएका थिए, तिनीहरू पनि पुरा भएका छैनन्। र सुनौलीदेखि बुटवल रेलमार्ग सुरु गर्छु भन्ने कुराहरू आएका थिए, तिनी पनि सुरु भएका छैनन्। र महिलाहरूप्रति विशेष किसिमको चाहिँ महिलाहरूप्रति उहाँले अग्र अधिकार दिने प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो। त्यो सम्बन्धी पनि केही पनि हुन सकेका छैन। किन भन्दा हत्या, हिंसा, बलात्कारहरू दिनादिन चाहिँ घटिरहेको छ। महिलाहरूले पाउने अधिकारहरू अहिलेसम्म पाएको छैनन्। त्यस सम्बन्धमा चाहिँ यहाँका जनताहरूले, यहाँका मतदाताहरूले के भनेका छन् भने जुन सभासदले जितेर जानुभयो, उहाँले जितेर गएपछि हाम्रो चाहिँ प्रतिबद्धताहरू जहाँका तहीँ यथास्थानमै रहे भन्ने कुराहरू चाहिँ गुनासाहरू आइरहेका छन्।
उहाँले तिनवटा कुरा भन्नुभयो।
कुरो बाचियो, ट्रली बस के हुँदैछ?
म एकदमै ठ्याक्कै म तपाईँको भन्दा पनि मैले नै सुनेको छु। एउटा जहाँसम्म टली बसको यो मैले चाहिँ मलाई लाग्छ म धेरै वर्षदेखि पहिलादेखि मैले एउटा कल्पना गरेको यो एउटा चाहिँ एउटा प्रोजेक्ट यस्तो हुँदाखेरि भैरुवा बुटोल भनेको जम्मा 20 किलोमिटर र भैरुवाबाट चाहिँ तपाईँको चाहिँ लुम्बिनी भनेको 18 किलोमिटर, यो ठाउँमा चाहिँ टली बस हुनुपर्छ। यसका सेयरहोल्डरहरू को हुनुपर्छन् भने त्यहाँ चलिरहेको अहिले वर्तमान बस व्यवसायीहरू, ताकि उनको रोजगार पनि नहटोस् र एउटा चाहिँ कस्तो भने वातावरण प्रेमी अथवा वातावरणलाई मिल्ने एउटा पोल्युसन फ्री।
तपाईँको कन्सेप्ट त त्यो छँदैछ, तर अब हामीलाई समय अभावले गर्दा टक्कै कहिलेसम्म भइसक्छ त्यो काम भनिदिनुहोस्,
होइन होइन, म गर्दैछु यहाँ, होइन टक्कै म तपाईँलाई भन्दैछु, यसमा चाहिँ हामी छलफल गरिराखेका छौँ।
कहिलेसम्म बनिसक्छ ट्रली बस?
अब यहाँ सुन्नुहोस्, यसमा चाहिँ खास गरी बुटोल व्यवसायी, भैरवाका व्यवसायी सबैसित मैले छलफल चलाइराखेको छु। यसमा चाहिँ म ठ्याक्कै भन्नको लागि एक दुई राउन्ड मैले उहाँहरूसित छलफल गरेपछि फेरि तपाईँकै च्यानलबाट अहिलेसम्म तयार हुन्छ भनेर म भन्छु।
जनतालाई अर्कोचोटि पनि झुक्काउने त्यसो भए।
होइन होइन, झुकाउँदैन। दोस्रो कुरा, जुन हरियाली पार्कको भन्नुभयो, एकदम सही कुरा उठाउनुभयो। अहिले भैरवामा वार्ड नम्बर 6 मा एउटा चाहिँ के अरे त्यहाँ हनुमान मन्दिर छ, त्यहाँका लोकल साथीहरूले 2.5 बिघा जति जग्गालाई पार्क पनि बनाउने र त्यसलाई चाहिँ त्यो जग्गालाई चाहिँ त्यो अहिले चाहिँ के अरे चाहिँ यो हनुमान मन्दिरको नाममा ट्रस्टमा ल्याउने र त्यसमा काम गर्ने भनेर त्यहाँ पाट्ने साट्ने काम भइराखेको छ र त्यसमा मैले हात लगाइरहेको छु, त्यसको डिजाइन बनाउन लगाइरहेको छु, ताकि भैरवा जस्तो ठाउँमा 20 सहरमा यो 2-2.5 बिघाको जग्गा भनेको च्यादै ठुलो जग्गामा एउटा हरियाली पार्क बनाउने र त्यसपछि त्यहाँ यो के अरे यो छठमा नुहाउने पोखरीको निर्माण गर्ने भनेर त्यहाँका लोकल उत्साही त्यहाँका 6 नम्बरका जनताहरूले चाहिँ त्यो कामलाई लिएर आएका छन्। त्यसमा मैले हात लगाइरहेको छु र त्यो निकट भविष्यमा मेरो कार्यकालमा पुरा हुन्छ।
संवाददाता हुनुहुन्छ नरेश केसी, उहाँ भन्दै हुनुहुन्छ जनता सन्तुष्ट छैनन्।
यो समयसम्म आइपुग्दा निर्वाचन ताका दीपक बोहराज्यूले रूपन्देही क्षेत्र नम्बर 2 मा गरेका प्रतिबद्धताहरू, विशेष गरेर उनले चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 का जनता विकासको लागि भोका छन्, म जितेर गइसके भने त्यो विकासको जुन भोक छ त्यो मेटाउने मैले पूर्ण रूपमा प्रयास गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। र त्यो प्रतिबद्धता अनुसार अहिले चाहिँ छिटपुट रूपमा मात्रै काम भएको, सन्तोषजनक रूपमा काम नभएको भनेर यस क्षेत्रका मतदाताहरूले गुनासो गरेका छन्।
संसद विकास कोषको पैसा पनि कसरी प्रयोग भयो हामीलाई थाहा छैन भन्ने कुरा छ। तपाईँले त्यो विकासको भोग मेटाउने के के गर्दै हुनुहुन्छ?
1 2 3 नै भनिदिन्छु म।
ओके,
अब पहिलो कुरा त के छ भने विगतको यदि हाम्रो रातो किताब हेर्नुहुन्छ भने 2 नम्बर क्षेत्रलाई कुनै पनि विकासको चाहिँ बजेटहरू नपरेको अवस्था थियो।
तपाईँ मन्त्री हुँदा पनि
म मन्त्री थिएन, मैले यो चाहिँ के भने विगतको कुरा गरेँ, म मन्त्री हुने भन्दा पनि पहिलाको मैले भने होइन कि अहिले म चुनाव जितेर आउनुभन्दा पहिलाको।
पहिलाको कुरा गरेको मैले। ए
अहिले रातो किताबलाई 2 नम्बर क्षेत्रको कुनै गाविस छुट्याएको छैन। यो मैले जितेर आइसकेपछिको कुरा गर्दैछु। र अहिले भर्खरै हिजो अस्ति मात्रै 3टा समितिले मिलेर यो पुसभित्र जति पनि ठेकापट्टा गर्नुपर्छ त्यो गर्नुहोस् भनेर भनिएको अवस्था छ। र अहिले ठेकापट्टा नसकेको अवस्था भएको हुँदाले जनताले कुन ठाउँमा के काम हुनेवाला छ र कहिले हुन्छ भनेर थाहा नपाएको अवस्था छ। त्यो म बेनिफिट अफ डाउट दिन्छु। अब विकास कोषको गएको चाहिँ यो वर्षमा 10 लाख रुपियाँ विकास चाहिँ कोष हामीले पाएका थियौँ र त्यो पनि 10 दिनभित्रमा सकाउनु पर्ने भनेर त्यो व्यापक छलफल नगर्ने चाहिँ एउटा चाहिँ समय नदिएको हुँदा त्यसपालिको पैसा हामीले सम्पूर्ण के अरे मन मन्दिर के अरे यो मठ मन्दिरहरूलाई हालेका छौँ र त्यसको फेरिस्त हामीसित छ। जहिले आएर जसले पनि हामीसित त्यसको जानकारी लिन सक्छ।
तपाईँले चुनावको बेलामा बनाएको पर्चाबाट मैले केही टिपेर ल्याएको छु, एकदम संक्षिप्तमा टक्क टक्क जवाब चाहेँ मैले।
हजुर
सुनौलीदेखि मुस्ताङ हुँदै चीन जोड्ने सडक निर्माण गरी यस क्षेत्रलाई चीन र भारतको व्यापारिक मार्गका रूपमा कार्यान्वयन गराउने भन्नुभएको थियो, के हुँदैछ?
हो, यसमा चाहिँ तपाईँलाई म एकदमै सही पोइन्टमा आउनु, मैले यहाँ टिप्या पनि थिएँ। र यो कुरालाई मैले 3टा फोरममा उठाइसकेँ। पहिलो त भारतीय राजदूतावासले केही सांसदहरू, तराईका सांसदहरूलाई तराईको विकासको लागि भेटघाट गर्ने क्रममा उहाँले डाक्नु भएको थियो र यो कन्सेप्टलाई मैले उहाँको अगाडि राखेँ। मैले के भने अब भारत र चीनको धेरै नै ठुलो चाहिँ व्यापारिक चाहिँ साझेदारी छ, यो बढ्दैछ, अहिले 100 अरबभन्दा बढी डलरभन्दा बढी नागेको छ, अझ बढी चाहिँ सम्भावना छ। र यसलाई छोटो बाटो चीन र भारतको बिचमा सबभन्दा छोटो बाटो भनेको सुनौलीदेखि लोमाङथाङ, लोमाङथाङबाट चाइना, यो भनेको 370 किलोमिटरको आसपासमा आउने। यो बाटोलाई यदि प्रयोग गर्यो भने यसबाट हुने लाभ भारत र चीनलाई पनि हुने त्यो स्वाभाविक छ।
तपाईँले कुरा त गर्नुभयो, काम कहिले हुन्छ भन्ने कुरा।
एकछिन म तपाईँलाई त्यो किनभने तपाईँले बडो महत्त्वपूर्ण कुरा गरेको हुनाले यसलाई मलाई पुरा गर्न दिनुहोस्। अनि यो चाहिँ बाटोले त्यहाँको जनताको जीवनस्तर पनि उठ्ने भनेर भनेपछि भारतीय राजदूतावासबाट राजदूतले मलाई के भन्नुभयो भने एकदम सही कुरा गर्नुभयो दीपकजी, यो कुरालाई हामीले नेपाल गभर्मेन्टसित टेकअप गर्दैछौँ र नेपाल गभर्मेन्टको रिस्पोन्स आएको छैन भनेर भनेको अवस्था छ। त्यसपछि मैले योलाई फेरि नेपालको चाहिँ फोरममा उठाएको छु, मैले संसदमा उठाएको छु र मैले यसमा म निरन्तर लागेको छु। यो धेरै ठुलो चाहिँ के भने चाहिँ बाइल्याटरल ट्राइल्याटरल चाहिँ एरेन्जमेन्ट हुनुपर्छ, त्यसकारण यसमा म लागेको छु। र यो कुरालाई मलाई खुसी के लागेको छ भने भारतीय पक्षले पनि यसलाई सकारात्मक लिएको छ, चीन पक्षले पनि सकारात्मक लिएको छ र नेपाल पक्षले पनि यसलाई सकारात्मक लिनुपर्छ। तर नेपाल सरकारले अझसम्म यसमा ठोस कदम चालेको छैन।
तपाईँले शिक्षाको मुख्य हब बनाउने कुरा गर्नुभएको थियो आफ्नो क्षेत्रलाई र इन्जिनियरिङ विश्वविद्यालय बनाउँछु भन्नुभएको थियो, के हुँदैछ?
हो, मैले इन्जिनियरिङ विश्वविद्यालय होइन, त्यसमा चाहिँ तपाईँले टिप्नमा होला एउटा विश्वविद्यालयको अब चाहिँ अवधारणा ल्याउनुपर्छ भन्दाखेरि मैले आजभन्दा एक हप्ता पहिला मात्रै म भैरवा फेरि गएको थिएँ। मैले त्यहाँ चाहिँ के प्रस्ताव अहिले गरेको छु भने सम्पूर्ण जति पनि कलेज छन् अहिले हाम्रो जिल्लामा इन्जिनियरिङ कलेज छ, मेडिकल कलेज छ, अनि ह्युमेनिटी र साइन्स के अरे चाहिँ यो चाहिँ सोसियल यो सबै सब्जेक्टका चाहिँ हामीसित कलेजहरू छन्, सबै छन्। अब हामी सबै मिलेर प्रान्त बन्ने पनि अवधारणा भएको हुनाले एउटा चाहिँ के अरे युनिभर्सिटी बन्नुपर्छ।
भनेर यो प्रस्ताव राखेका छु। र छिट्टै मैले हाम्रो जिल्लामा भएका सम्पूर्ण कलेजका र यो चाहिँ के भने मेडिकल कलेज, इन्जिनियरिङ कलेज र यस्ता अनेक कलेजहरूको एउटा भेला गर्दैछु र त्यहाँबाट यसलाई कसरी अगाडि बढाउने भनेर स्टेप चाल्दैछु।
तपाईँले सुनौली बुटवलसम्म रेलमार्ग सञ्चालन गर्ने, पर्यटकीय बस सञ्चालन गर्ने कुरा गर्नुभएको थियो।
त्यो दुईटा कुरामा एउटा चाहिँ रेलमार्गमा त अब भारतीय पक्षसित कुरा हुनुपर्छ, त्यसमा हामी निरन्तर लागिराखेका छौँ। किनभने अब सुनौलीमा ड्राई पोर्ट बन्ने सेज आइसकेको अवस्था छ। सेज आइसकेको र ड्राई पोर्ट बन्ने क्रम भएको हुनाले त्यसलाई बुटोलसम्म ल्याउने अनुरोध नेपाल सरकारको तर्फबाट गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र यसलाई हामीले के गरेको छौँ भने अहिले फेरि एउटा चाहिँ तपाईँलाई मैले के भन्न चाहन्छु भने म चुनाव जितिसकेपछि हामीले हाम्रा जिल्लाका सबै दलका सांसदहरू समानुपातिकबाट आएको र प्रत्यक्षबाट जितेर आएका सांसदहरूको नियमित बैठक गर्ने भनेर मैले प्रस्ताव राखेको थिएँ र त्यसलाई सबैले स्वीकारेपछि पहिलो बैठक मैले आयोजना गरेँ। त्यसमा 12-13 जना साथीहरू, 14 जना जति जुट्यौँ हामी। र अब दोस्रो बैठकको पनि हामीले चाहिँ पालो दिएका छौँ अर्को मान्य सांसदलाई। र हामीले के एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेको छौँ भने जिल्लाको समग्र विकासको लागि हामी जुनै पार्टीमा हौँ, जहाँ हौँ, हाम्रो विचारधारा जे होस् त्यसमा त्यो म तपाईँलाई भन्छु।
त्यो त छँदैछ। अब कामको कुरा गरौँ, कसरी हुँदैछ त्यो अर्को पाटो काम भनिदिनुहोस् न।
होइन, मैले के भन्दैछु भने यो मिटिङ गरेर यसमा हाम्रा ठुला कुराहरू, ठुल्ठुला कुराहरू जुन कि हामी सम्पूर्ण सांसदहरूले बोकेर अगाडि बढ्नुपर्छ, त्यो कुरामा चाहिँ हामी लाग्ने भनेर यो रेलमार्गको लागि हामीले त्यो भनेका छौँ। अब जहाँसम्म पर्यटकीय गाडीको सवाल छ, यसमा अहिले लुम्बिनी के अरे चाहिँ पश्चिमाञ्चल व्यवसायीहरू छन्, सिद्धार्थ यात्राहरू छन् र अहिलेको मात्रामा तपाईँले हेर्नुभयो भने राम्रा राम्रा गाडी आउन थालिसकेका छन्। र यो प्योरली एउटा व्यापारिक विषय भएको हुनाले यसमा हामीले इन्करेज गर्ने हो र म त्यो क्षेत्रको सांसद भएको नाताले मैले त्यसमा चाहिँ सहयोग पुर्याउने हो र यसलाई चाहिँ मलाई लाग्छ कि भने व्यापारीहरूले लिने हो र अहिले त्यसको झलक देखिसकेका छ। अहिले राम्रा राम्रा गाडीहरू हाल्न थालेका छन् र निकट भविष्यमा यो कुरा पनि पुरा हुन्छ।
व्यापारीले हालेको गाडीको जस आफूले लिने हो त्यसो भए।
होइन, यो त बाटो देखाउने हो।
अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेर भन्नुभएको थियो तपाईँले।
अब यसमा पनि हामी, मैले अघि भनिहालेँ, हामी सम्पूर्ण चाहिँ सांसदहरू एक ठाउँमा बसेर हामी छलफल गर्ने भनेका छौँ। भैरवामा एउटा क्रिकेटको चाहिँ मैदान बन्ने क्रममा छ र हामीले एउटा फुटबलको मैदान एउटा बनाउनु पर्छ भनेर भनेका छौँ। 3-4वटा सरकारी जग्गा हामीले देखाएको छौँ। त्यो सरकारी जग्गाको बारेमा हामी सम्पूर्ण सांसदहरू बसेर त्यो मन्त्रालयसित कुरा गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ। 3-4वटा सरकारी जग्गाहरू जुन अहिलेको मात्रामा, अहिलेको अवस्थामा काम लाग्ने अवस्थामा छैनन्, त्यो जग्गा हामीले लिने प्रयास गरेका छौँ र हामीलाई लाग्छ के भने हाम्रो यो बैठकले त्यसमा चाहिँ सहमति भएपछि हामी सरकारसित कुरा मिलाउँछौँ।
तपाईँले सिद्धार्थनगरलाई मुख्य आयात निर्यात नाका बनाउने र त्यसको एउटा ठुलो हिस्सा त्यहाँको विकासमा प्रयोग गर्ने भन्नुभएको थियो, केही हुँदैछ?
अब त्यो त मैले भने सेज बनेपछि त्यसको चाहिँ सम्पूर्ण लाभ करिबन 14,000, 10देखि 14,000 व्यक्तिहरूले त्यहाँ रोजगार पाउँछन्। यसले एउटा चाहिँ कस्तो भने त्यहाँको डेभलपमेन्टलाई एउटा चाहिँ ग्रोथ दिन्छ। र अर्को कुरा के भने सिद्धार्थ नगरपालिका भनेको कस्तो अहिले भयो भने अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि हामीले 20 लाख बुद्ध धर्मावलम्बीलाई हामीले लुम्बिनीमा पुर्याउने जुन कुरा गरिराखेका छौँ, त्यो क्रममा यो बिजनेस हब भैरवा बन्ने स्वाभाविकै छ। अहिले 5 तारे एउटा होटल बन्दैछ तपाईँको चाहिँ के अरे चिलियामा, अनि धेरै होटलहरू आउन थालेका छन्। त्यसकारण मलाई के लाग्छ भने यो एउटा चाहिँ प्रोसेसलाई अगाडि बढाउनको लागि सांसदको रूपमा मैले चाहिँ प्रतिबद्ध भएर लागेको छु र मैले बरु नेपाल सरकारलाई के पनि माग गरेको छु भने अब 2017मा एयरपोर्ट आउने, त्यो बेलामा समनीमा त्यहाँका अरू भौतिक पूर्वाधारहरू, होटलहरू, अन्य यस्ता कुराहरूको लागि नेपाल सरकारले प्याकेज दिनु पर्यो, प्याकेजमा छुट दिनु पर्यो, 10 वर्षको ट्याक्स छुट दिनु पर्यो, सस्तो दरमा ब्याज दरमा चाहिँ के भने पैसा दिनु पर्यो ताकि होटल खोल्नेले होटल खोल्छन्, अरू व्यवसायले गर्नेछन् भनेर यो कुरालाई पनि हामीले राखेका छौँ। र यसरी भैरवा चाहिँ आउने 10 वर्षमा एउटा धेरै ठुलो चाहिँ के भने पर्यटकीय र एउटा चाहिँ के व्यापारिक केन्द्र बन्ने कुराको चाहिँ तयारी हामीले गर्दैछौँ।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि धन्यवाद, मेरो कुरा राख्न दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ रूपन्देही क्षेत्र नम्बर 2 का सभासद दीपक बोहरासँग। अर्को दिन अर्को सभासदका साथ मतदाताका गुनासा र अपेक्षासहित उपस्थित हुनेछौँ। त्यतिन्जेललाई बिदा पाऊँ। नमस्ते।